म्याग्दी जिल्लामा रहेको घोरेपानीलाई लालीगुराँसहरूको राजधानी भन्दा खासै फरक नपर्ला। यस ठाउँमा कसरी पुग्न सकिन्छ र बाटोको अवस्था के कस्तो छ भन्ने थाहा पाउनको लागि भिडियो पुरा हेरिदिनु होला।
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो आजको न्यू भ्लगमा। सो अहिले चाहिँ म ठ्याक्कै जिरो चोकमा छु पोखराको, कास्कीको। सो आजको मेरो यात्रा चाहिँ कता हुँदैछ भन्दाखेरि घोरेपानी। घोरेपानी भन्छ कि घोडेपानी भन्छ, कन्फ्युज छु म हैन। कसैले घोरेपानी भनिरहेको हुन्छ, कसैले घोडेपानी। अब म चाहिँ के भन्ने के भन्ने अवस्थामा छु। सो हिजै पोखरा आएको थिएँ, पोखरा आएर बसेको थिएँ। आज चाहिँ उता घोरेपानी जाँदैछु। अब कति टाइम लाग्छ, बाटोको अवस्था के छ कस्तो छ मलाई केही थाहा छैन, फर्स्ट टाइम जाँदैछु हैन। सो तपाईहरुको लागि नि काम लाग्न सक्छ यो भिडियो चाहिँ, हेर्दै गर्नु होला। म बाटोको अवस्थादेखि लिएर एभ्रिथिङ सेयर गर्नेछु। एन्ड अहिलेको समयमा म जान लाग्नुको मेन रिजन भनेको चाहिँ अहिले चाहिँ लालीगुराँस झपक्कै फुल्ने सिजन हो नि त उता, त्यो हिसाबले चाहिँ जाँदैछु। तर आज म जाँदैछु, आज चाहिँ फुल्या होला नहोला के होला हैन, त्यो चाहिँ थाहा पाउन बाँकी नै छ। एभ्री टाइम म पोखरा आउँदा पोखराको मौसम चाहिँ यार वेदर चाहिँ लास्टै खराब हुने यार। पानी नपरे नि होइन, पानी नै परिरहेकै छ हैन, र पनि कस्तो त्यो धमिलो धमिलो छ के, अनि पोखरा बस्नै झ्याउ लाग्ने त्यही भएर। सो म चाहिँ घोरेपानी, अब पानी पर्ला नपर्ला के छ आजको डे हैन, रेनकोट छन् त छ। अब लडेबुढी, ए लडेबुढी त नभनौँ यार, जसोतसो गइन्छ। ल हेर्दै गर्नु होला video. So this is Hemja, Hemja ए हेम्जा नि होइन क्या अरे, याम्दी होला। हेम्जा अलिकति माथि जस्तो लाग्थ्यो। अब मौसम खुलेको भए चाहिँ यो ठाउँबाट यस्तो दामी त्यो हिमाल देख्थ्यो कि होइन, अरू अरू कसको भिडियोमा नि देख्नुभएको थियो होला। तर म साला पनौती आउँदा जहिले यस्तै हुन्छ कि, यस्तो धमिलो भएर बसेको छ नि है। एन्ड यो बाटो चाहिँ के भन्छ, कास्की जिल्लाकै सबैभन्दा राम्रो बाटो भन्छ है। अब धेरै पछि हिँडेको म चाहिँ यहाँ, लगभग 3 वर्षपछि हिँडेको होला, नत्र म बागलुङ बेनी या मुस्ताङ सुस्ताङ जाँदा चाहिँ नर्मल्ली चाहिँ उता के भन्छ सारङकोट कास्कीकोटको रुट युज गरिरहेको हुन्छु डाँडै डाँडा होइन। धेरै पछि यो बाटो हिँडेको है म चाहिँ। म पहिला हिँड्दा पिच थियो कि थिएन यार, त्यो नि बिर्सेँ मैले। जस हिँड्न चाहिँ धेरै हिँडेको बाटो हो। सो अब बेनीसम्मै चाहिँ बाटो कस्तो छ थाहा भएन। पहिला जाँदा चाहिँ के थियो भन्दाखेरि बाटोको अवस्था चाहिँ त्यो बागलुङ र बेनी छुट्टिने एउटा पुल भएको ठाउँदेखि चाहिँ अब बागलुङ हुँदै चाहिँ गयो भनेदेखि चाहिँ बाटो राम्रै थियो, अलिकति लामो चाहिँ पर्थ्यो। सिधा गयो भनेदेखि चाहिँ बाटो चाहिँ छोटो तर अफरोड थियो त्यो बेला चाहिँ 2-3 वर्ष अगाडि। अहिले चाहिँ के छ मलाई नि थाहा छैन, let's see. अनि फेरि अर्को कुरा, यता घान्द्रुक जाने नयाँ पुल साइड छ नि, त्यताबाट नि जान मिल्छ भन्ने कुरो निस्किएको छ, नयाँ बाटो खोलेको छ भन्थ्यो त्यही घोरेपानी जानको लागि। अब पहिला नयाँ पुल गएर चाहिँ अब त्यहाँको मान्छेहरूलाई एक दुईजनालाई सोध्नु पर्ला होइन, बाटोको अवस्था के छ कस्तो छ यताउति भनेर। यताबाट चाहिँ छोटो नि पर्छ भन्थ्यो, अनि ट्रेकिङ रुट नि यता घान्द्रुक साइडबाटै हो भन्थ्यो होइन। अब ट्रेकिङ त फुल्ली ट्रेकिङ त सकिन्न होइन। अब घान्द्रुक साइडदेखि जाँदा चाहिँ 8-9 घन्टै हिँड्नुपर्छ अरे के, जानलाई 8-9 घन्टा, आउनलाई 8-9 घन्टा। त्यो हिसाबमा चाहिँ म चाहिँ बाइक जहाँसम्म जान्छ त्यहीँसम्म लाने विचारले आइरहेको छु होइन। जान त घोरेपानीसम्मै जान्छ अरे, बट बाटो चिप्लो चिप्लो यताउति के के नै छ भन्थ्यो, अफरोड छ भन्थ्यो टन्नै। त्यो हिसाबमा चाहिँ के हुन्छ म नि अलि अन्यलमै छु। अब let's see, हेरौँ के हुन्छ, I will update. ल साथीहरू, खाजा खाइयो, अब नन स्टप बेनी। अब 1.5 घन्टा जतिमा पुग्छ भनेको छ यहाँको दिदीले। अनि घोरेपानी जाने बाटो सोधेको, बेनीबाटै हो रे जाने। सो अब नयाँ पुलमा यताउति कतै रोक्दिनँ, सरासर गएको गई गएको गई गएको गई गएको गई हो म।
ल है साथीहरू, यो बागलुङ जाने बाटो पिच चाहिँ पिचै हो होइन, तर अफरोडवाला पिच रहेछ यार, लास्टै उखार्ने यार। ठ्याक्कै त्यो घट्टे खोलादेखि यही खाले पिच छ कि नन स्टप। ल ए ठङरङ ठङरङ उखारेको छ होइन, अफरोडै हो तर धुलो नउड्ने अफरोड, यस्तो नै पिच हुन्छ यार। तर किन यस्तो टाइपको पिच बनायो त्यो चाहिँ मलाई नि थाहा भएन है। इफ कसैलाई थाहा छ भनेदेखि प्लिज भन्नु होला के यस्तो डाँडा काँडामा बाइकहरू एकदम कुदाउँछ भनेर यस्तो ठङरङ ठुङरङवाला पिच बनाइदिया हो कि के हो होइन, साह्रै त्यो झ्याउ लाग्दो यार। ल अहिले चाहिँ म लुम्ले आइपुग्न लागेँ है, लुम्ले अलिकति तल छ। ल लुम्ले भनेको चाहिँ यतै यतै हो है साथीहरू, कसले थाहा छ। गीत सुन्नुभएको छ कि छैन एउटा, मुटु छुने लुम्लेको हावाले हावाले भन्ने हो, त्यो गीत चाहिँ यतैको लागि हो। यस्तो चिसो हावा चल्छ नि यो ठाउँमा, अझ यो हिउँ टाइममा त हिउँ नै पर्छ भन्ने सुन्थेँ, तर मैले देखेको चाहिँ छैन। जे होस् हावा चाहिँ चल्छ है यहाँ, गजबकै हावा चल्छ, चिसो हावा। के खाले पिच यार, छ्या। अब नयाँ पुल चाहिँ 6-7 किलोमिटर बाँकी होला सायद, त्यहाँबाट चाहिँ घान्द्रुक गइन्छ होइन। म देखाउँछु तपाईँहरूलाई, don't worry. So guys, this is नयाँ पुल, नयाँ पुल भन्ने ठाउँ हो यो चाहिँ। घान्द्रुक जाने यताबाट भइहाल्यो होइन। अब म जानुपर्ने चाहिँ बेनी छ पहिला, सो गइनँ घान्द्रुक, घान्द्रुक गइसकेको ठाउँ हो, के जानु कति जानु, नगएको ठाउँहरू नि पहिला कभर गर्नु पर्यो के यो उमेरमा, उमेर हुँदै जोस जाँगर चल्दै अरू अरू ठाउँ पहिला पहिल्यै गइसकेको ठाउँ फेरि जानु मन लाग्यो भने चाहिँ अब पछि जाँदा नि भयो नि त। पहिला नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्नु पर्यो, मेरो टार्गेटै त्यही छ। तर साँच्चै यहाँबाट बेनी चाहिँ कति रहेछ यार, कसैले थाहा छ भने भनिदिनुहोस् त साथीहरू मलाई। बोर्ड सोर्ड नि कहीँ लेखेको देखिनँ यार। बागलुङ चाहिँ कति 30 किलोमिटर देखाएको थियो अलिकति माथि, बेनी कति छ चाहिँ थाहा नै भएन। पर्वत जिल्लामा हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। मिस्टर बतासेलाई स्वागत गर्नुभएकोमा पर्वतवासीहरू सम्पूर्णलाई विशेष धन्यवाद। Welcome to Kusma बजार साथीहरू, सबै साथीहरूलाई कुस्मा बजारमा स्वागत छ। This is Kusma बजार है, पर्वत जिल्लाको सदरमुकाम यही हो, the biggest city of Kusma, A sorry Parbat. अब यता अलिकति पर गएर यता साइडतिर गयो भनेदेखि हामीले टन्नै झोलुङ्गे पुलहरू हेर्न सक्छौँ होइन। झोलुङ्गे पुलहरूको चाहिँ हब नै हो जस्तो लाग्छ मलाई यो ठाउँ। सबभन्दा अग्लो, सबभन्दा लामो के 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 भन्ने सुन्थेँ। जान चाहिँ म धेरैचोटि गएको छु त्यता नि, बट this time गइनँ। अब भोलि फर्किँदा अलि टाइम भयो भनेदेखि चाहिँ जाउँला त्यता नि। आजको मेन डेस्टिनेसन भनेको चाहिँ घोरेपानी नै छ, सो टाइममै पुग्नु छ सकेसम्म। बाटोको अवस्था नि अलिक खराब खराबै छ भनेको छ नि, सो म चाहिँ यताउति अल्झिनँ है। अब बेनी गएर खाना खान्छु, अनि त्यहीँ एकछिन रेस्ट। ल साथीहरू, अहिले चाहिँ म यो मालढुङ्गा भन्ने ठाउँमा आइपुगेँ है। यहाँबाट चाहिँ दुईवटा वे छुटिन्छ। अब लेफ्ट गयो भने हामी बागलुङ पुग्न सक्छौँ। अब बेनी जानको लागि चाहिँ हामी यता राइट लिएर जानुपर्ने हुन्छ। जोमसोम 91 किलोमिटर रहेछ यो ठाउँबाट। अनि हामी बेनी चाहिँ यताबाट नि बागलुङ हुँदै नि निस्किन मिल्छ है। अलिकति बाटो चाहिँ टाढा पर्छ, लामो पर्छ होइन, बट बाटो चाहिँ छ, पिच रोडै छ। म पहिला मुस्ताङ जाँदा यो बाटो गएको थिएँ, त्यो बेला चाहिँ यो फुल्ली अफरोड थियो। अनि फर्किँदा चाहिँ उताबाट बागलुङ हुँदै फर्केको थिएँ कि, बाटो दामी थियो, ठाउँ नि दामी थियो। अहिले चाहिँ बाटो पिच भयो जस्तो लाग्यो, सो मैले चाहिँ यही वे चुज गरेँ है त।
ल अब चाहिँ यो त पर्वत जिल्लै हो, उता पारी चाहिँ बागलुङ हो, यो ठ्याक्कै खोलाले छुटाउँछ होइन, यता पर्वत उता बागलुङ। एन्ड संसारकै सबैभन्दा लङ्गेस्ट सस्पेन्सन ब्रिज झोलुङ्गे पुल चाहिँ यहाँ अगाडि छ। म त्यो तपाईँहरूलाई देखाउँछु, एकैछिन वेट गर्नुहोस् होइन, एकैछिन वेट गर्नुहोस्। अनि बागलुङ कालिका भन्ने कसले सुन्नुभएको छ? ऊ यो डाँडैमा हो कि माथि छ बागलुङ कालिका मन्दिर, एकदम दामी छ त्यहाँनिर मन्दिर एरिया चाहिँ। त्यहाँनिर गइसकेँ म this time. अब आज चाहिँ गइएन, अब भोलि फर्किँदा के हुन्छ let's see. बाटो चाहिँ बेनीसम्मै पिच भइसक्यो क्या हो यताबाट नि। ल the longest suspension bridge है, बागलुङ पर्वत दुईवटा जिल्ला जोड्ने हो, डेन्जर लामो छ। तल बगिरहेको छ काली गण्डकी, हेर्नुहोस् पानी चाहिँ खासै कालो रहेनछ ल अहिले चाहिँ, तर धमिलो चाहिँ धमिलै छ। बर्खा ताको कि कुन सिजनमा हुन्छ हो त्यो काली गण्डकीको पानी त पुरै कालै हुन्छ के। अहिले चाहिँ हल्का हरियो हरियो देखिरहेछ। ल बाटो चाहिँ बेनीसम्म यतिकै भयो भनेदेखि चाहिँ धेरै टाइम लाग्दैन। ल साथीहरू, बेनी बजारमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। सो पुलवारी चाहिँ पर्वत जिल्ला हो, पुलपारी चाहिँ त्यो के अरे म्याग्दी जिल्ला हो। सो अहिले चाहिँ बेनी बजार इन्टर गर्दैछु है म। अब बेनी बजारमा भात खानुपर्छ। टाइम कति भयो? 10:45। 10:45 भयो। आज भात आमै भात हिजो नि नखाएको यार, यस्तो भोक लागिसक्यो नि। अब यतै भात खानुपर्छ। पहिला मुस्ताङ जाँदा यतै कता खाएको थिएँ यार, यतै खानु पर्यो। कता छ भात, अब सोध्नु पर्यो। ल है साथीहरू, खानपिन गरेर अब चाहिँ गन्तव्यतिर फेरि लाग्दैछु। अब यता एक ठाउँमा के काम चाहिँ बाँकी छ भन्दाखेरि पेट्रोल हाल्नु छ। यता कता पेट्रोल पम्प थियो जस्तो लाग्थ्यो यार। मेन बेनी बजार चाहिँ यताभित्र हो है। यता कहाँ देखाएको जस्तो लाग्थ्यो यार पेट्रोल पम्प। ल खै त पेट्रोल पम्पै देखिन त। हेलो ब्रदर, यता पेट्रोल पम्प छैन? ए अगाडि हो? ए हस्, धन्यवाद। पेट्रोल त हाल्नु पर्यो नि साथीहरू, नत्र बिजोग पार्छ होइन। मान्छेलाई मात्रै खाएर भएन, साधनलाई नै खुवाउनु पर्यो। So where is the petrol pump? यतै रहेछ। पेट्रोल पम्पमा नि के साह्रो भिड हो। हजुर ठाउँ नै छैन। ल साथीहरू, मलाई चाहिँ घोरेपानी भन्दा पनि मुस्ताङ जान लागेको भाइब्स आइरहेछ है। बाटो सेम त्यही हो होइन, एउटै बाटो हो। यहाँ एक ठाउँ कहाँ पुगेपछि चाहिँ बाटो छुट्छ अरे, त्यहाँसम्म चाहिँ एउटै रे। जे होस्, म छुट्टिने ठाउँबाट चाहिँ जोमसोम जस्ट 50 किलोमिटर्स के भनेपछि अब घोरेपानी त अफ रोड टन्नै छ अरे, लगभग 2-3 घन्टै लाग्छ अरे पुग्नलाई। त्यो हिसाबमा त के भन्छ मुस्ताङै चाँडो पुग्ने रहेछ यार, नजिक रहेछ यार। अब घोडेपानीको चाहिँ बाटोको कारणले टाइम लाग्ने होला सायद होइन। जे होस्, घोरेपानी र मुस्ताङ दुइटै जानुभएको छैन भने पहिला मुस्ताङ जानु होला, मुस्ताङै नजिक पर्यो। बाटो यस्तै यस्तै छ होइन, ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा अफरोड छ। अहिलेसम्म चाहिँ उता घाँसा कि के भन्ने ठाउँदेखि त मुस्ताङ जाने हो भनेदेखि त पिचै छ पुरै। त्यही जोमसोम एरियामा चाहिँ हल्का फुल्का अफरोड थियो जस्तो लाग्थ्यो, नबनाइसक्यो त्यता नि। यस्तै छ, लास्टै गर्मी छ, लास्टै लास्टै लास्टै। आमा यस्तो गर्मी भइरहेछ नि, पसिना आइरहेछ पसिना। अब यो तातो पानी भन्दा पर एउटा के ठाउँ भन्थ्यो, त्यहाँबाट त्यहाँ चाहिँ एउटा पुल छ, अनि त्यो पुलबाट छुट्छ भन्दै थियो अघि सोद्धाखेरि। अब तातो पानी नै होला, 15 किलोमिटर भनेपछि अनि टन्नै जानुपर्छ यार। धुलो लास्टै उडायो त यार। एक टुक्रा पिच एक टुक्रा अफ रोड के हो यार यो बाटो। ल त्यहीँ अगाडि फेरि अफ रोड आइसक्यो, ए सरी पिच रोड आइसक्यो। के साह्रो कुडाको गाडी आमा बोलेर त। अब यो पिच कहाँसम्म होला, फेरि टुङ्गिन्छ होला कि। कस्तो बाटो नै सकिएको जस्तो देखेको यो ठाउँ त। आमामा ढुङ्गा बस्यो हेर्नुहोस् त साथीहरू। आमामा ढुङ्गा त छानो छानो जतिकै बसेको छ ढुङ्गा। पोखरे बजार आइपुगियो, but still I don't know घोरेपानी कहाँबाट जाने हो। यहाँ अर्को पुल आयो, यहाँबाट के दुईटा बाटो छ, ए दुईटा बाटो छ, यहाँ छ कि घोरेपानी। यता रहेछ है। ल साथीहरू, यो पोखरे बजारबाट छुट्टिने रहेछ, जोमसोम मुस्ताङ जान यता भयो। घोरेपानी 15 किलोमिटर रहेछ ल यहाँबाट। ल बाटो चाहिँ अब के कस्तो छ, let's see. कस्तो ठुल्ठुलो डाँडो के, ढिक्का ढिक्का नै बाबा। तपाईँहरू मुस्ताङ यहाँबाट आधा घन्टामा चाहिँ मुस्ताङै पुग्नुहुन्छ के, मुस्ताङ टेक्नुहुन्छ होइन। यहाँबाट लगभग 1-1.5 घन्टामा त जोमसोम। सो धेरै टाढा धेरै डिफ्रेन्सै रहेनछ ल। अब यता 15 किलोमिटर बाँकी भने नि अब बाटो कहाँदेखि चाहिँ अफरोडै हो नि त, त्यो हिसाबले टाइम लाग्छ। सो घोरेपानी नै गएर आएको टोलीहरू हो कि के हो। ल साथीहरू, अफरोड सुरु भइसकेको छ है। ढुङ्गा सोलिङ बाटो आइसकेको छ। यहाँ चाहिँ ढुङ्गा यिनीहरूले ठपक्क हालिदिया रहेछ। अब म मेरो बाइकले किचेर चाहिँ यो ढुङ्गाहरू सब लेभलमा आउँछ। अब म चाहिँ सोलिङ गर्नको लागि आएको। यस्तै बाटो चाहिँ नआओस् भन्छु, जहाँ गए नि यस्तै ढुङ्गा सोलिङ गरेको बाटो आउने के, सबसे झ्याउने यस्तै बाटो। बरु यतिको त केही लाग्दैन मलाई। के बाटो बन्द हो कि क्या हो, पुरै दाउरा तेर्साएर राखेको छ त। यस्तो यस्तो ठाउँबाट छिर्नु पर्यो। चरीगुडैमा मलाई मायाले बोलायो, सोल्टी मोडैमा फेरि आयो। ल है साथीहरू, अनएक्सपेक्टेड गाउँ आयो है। मैले सोचेकै थिइनँ यार यस्तो ठुलो बाक्लो बस्ती होला भन्ने यो रुटमा। ल दामी दामी दामी, यसो बस्तीहरू आइराखेको राम्रो हो, हिँड्नलाई नि ढुक्क हुन्छ नि त। पुरै वनको बाटो सुनसान अफरोड भएपछि हिँड्नलाई नि अलिक डर लागे जस्तो, अलिक कस्तो कस्तो हुन्छ होइन। यस बस्ती रहेछ तर कहाँसम्म छ, अझै 8-9 किलोमिटर जान बाँकी नै छ मेरो।
के गाउँ रहेछ यार यताको, अस्पताल क्षेत्र कहाँ रहेछ अस्पताल चाहिँ? त्यो तल होला। घारा रे, घारा, घारा भन्ने ठाउँ रहेछ, घारा। फर्स्ट टाइम सुनेको यो नाम त मैले। साथीहरू म त अचानक यस्तो ठाउँमा पो आइपुगेँ, कस्तो पिच रोड छोडेर। अब यो बाटो पनि हो कि होइन थाहा छैन, अब कतै मान्छे भेट्यो भने सोध्नु पर्छ। सोध्नलाई नै मान्छे छैन त यार घरहरूमा। के हो यस्तो, किन हो यस्तो? गल्ती गरियो, गल्ती गरियो, गल्ती गरियो। घोरेपानीमा गुराँस हेर्न त आइयो साथीहरू, गुराँसै ओइलिँदै गइसकेको रहेछ यार। ऊ फाटाफुट्टा छ, त्यो नि कालो भइसक्यो। डेस्टिनेसनमा आइपुगेको छैन। जुन एक्सपेक्टेसन लिएर म आएको थिएँ त्यो एक्सपेक्टेसन चाहिँ पुरा नहुने भयो, म्याच नहुने भयो। Tension tension. बाटोको अवस्था पनि त्यस्तै छ, फेरि पानी फाटाफुट्टा खस्न थालिरहेछ त्यसमाथि। यो घोरेपानीको यो बस्ने ठाउँ होटल एरिया कति टाढा छ अझै त्यो नि थाहा भएन। तल मुस्ताङ जाने मेन रोडबाट 15 किलोमिटर देखाएको थियो होइन, यहाँ म 17 किलोमिटर आइसकेँ तर घोरेपानी आइपुगेको छैन। एकहोरो उकालो छ यार, तर ठाउँ ठाउँमा पिच छ है, बस्ती भएको ठाउँमा चाहिँ पिच नै रहेछ, बस्ती नभएको नभएको ठाउँमा चाहिँ यस्तै यस्तै छ है बाटो चाहिँ अफरोड। के हो जति गए नि आइपुग्दैन त हजुर। ल है साथीहरू, बाटोको अवस्था यस्तै यस्तै छ, माथि माथि आएपछि जति आए नि आइपुग्दैन। लालीगुराँस चाहिँ यस्तो ऐलाको ऐलाको अवस्थामा छ, देखाएको छ कि छैन भिडियोमा। एक हप्ता अगाडि जति चाहिँ मजाले फुलेर रहेछ। देख्यो ल के भन्छ, घोरेपानीको बजार भनौँ कि पुनहिलको बेस क्याम्प भनौँ, देख्न चाहिँ देखियो। लालीगुराँस चाहिँ नदेखिएला जस्तो छ, मतलब नभएकै त होइन तर ओइलाइसक्यो कि। ऊ छ नि त, ऊ छ, यत्तिको मात्रै भयो नि है। ऊ यो बोना जति के दामी हुन्थ्यो। बाटो चाहिँ तल तल चाहिँ ठिक ठिकै छ, माथि चाहिँ यस्तो रहेछ, पानी पर्यो भनेदेखि चाहिँ हरि बिजोग हुने रहेछ। ल पानी पर्यो भने पानी पर्लै जस्तो छ कि, फेरि पानी पर्यो भने फर्किँदा कसरी फर्किने यार यो बाटोमा। आम्मामामा।
साथीहरू, गुराँसको अवस्था यस्तो छ, सब ओइलिसकेको रहेछ यार। कस्तो ढिलो भयो, एक हप्ता ढिलो भयो कि। छन् त तन्नै फुलिरहेछ, हेर्नु न। ल गाइस, गाडी बाइक आउने चाहिँ यहीँसम्म रहेछ। अब यहाँबाट चाहिँ उता हिँड्दै जानुपर्ने रहेछ है। कहाँ जाँदैछु, किन जाँदैछु, केही अत्तोपत्तो छैन। सोचे जस्तो नि केही नहुँदो रहेछ भने जस्तो हो है। न मौसम खुलेको छ कि, मौसम मात्रै खुले नि दामी हुन्थ्यो। मौसम नि घोप्टे पारामा बसिरहेछ, त्यही भएर नि मलाई यता अल्झिन लास्टै झ्याउ भइसक्यो आज, बस्नै मन लागेन। न गुराँस छ है, गुराँस छ भन्नाले छ, तर आधाभन्दा बेसी चाहिँ सब ओइलेर कालो भइसक्यो। गुड मर्निङ फ्रम घोरेपानी भन्ने लागिरह होला साथीहरूलाई। गुड मर्निङ होइन, यो डे टाइम नै हो, बट तुवालो लागेर चाहिँ पुरै अँधेरो अँधेरो देखियो। ल भ्यू केही छैन, ल केही छैन, हिमाल सिमाल घाम साम कहाँ हो के हो केही अत्तो पत्तो छैन, यस्तो छ अवस्था। गुड मर्निङ गाइज। ल आज चाहिँ बिहान हिँडियो है पुनहिलतर्फ। जिन्दगीमा हिँड्न चाहिँ कहिले नसकिने भयो राम्रोसँग, यस्तो छ हालत। लालीगुराँस सब ओइलिँदै गइसक्यो, सनराइज नै भइसक्यो, न सनराइज हेर्ने भयो न लालीगुराँस। यस्तो छ ताल मेरो। ल लालीगुराँस हेर्नुहोस् है, एक हप्ता अगाडि आएको भए चाहिँ चपक्क हुने रहेछ। ओहो, देखो न गाइस, देखो। ल गाइस, आइपुगियो पुन हिल भ्यू पोइन्ट। कति एक घन्टा अलि लागेन जस्तो छ घोरेपानीबाट आइपुगियो। मान्छे त नै रहेछ, केही देखाएको छैन, केही देखाएको छैन। माछा पुछ्रेको ताल हेर्नु न, दामी त बनाउटी। ल है साथीहरू, म चाहिँ फर्किसकेको पुन हिलबाट। त्यहाँ धेरै बस्दा नि बसिनँ, फोटो भिडियो नि खिचिनँ है, हिमाल सिमाल केही देखेन, तुवालो लाएर हेर्न न धुम्मै भएर बसिएको छ हिमाली, यस्तो छ त। सो म चाहिँ त्यहाँबाट फर्किसकेको। जाडो हेर्ने हो, म देखाउँछु है। यो चिज कसरी घुम्छ भन्दाखेरि हेर्नुहोस् है, दुनियाँ मान्छे घोरेपानी पुन हिल आएको देखेँ, दामी दामी फोटो भिडियो राखेको पनि देखेँ। तर म आउँदा चाहिँ के भएको के,
मौसम हेर्नु न, मौसम यस्तो घोप्टे अनुहार बनाएर बसेको छ, हिमालहरू राम्रोसँग देखेको पनि छैन। अनि लालीगुराँस भन्नुहुन्छ भने सब ओइलिसक्यो। म पनौती हो कि मैले चाहिँ अब टाइम मिलाएर आउन नजानेको हो कि के हो है, यस्तो रिस उठ्दो भएको छ नि यार। अस्ति क्रपु डाँडा जाँदा नि त्यस्तै हो, अहिले नि त्यस्तै छ। ल जेसुकै होस् साथीहरू, नआउनु आइसक्यो है, अब रिग्रेट फिल गरेर नि के हुनु। सो अहिले म बसेको होटेल चाहिँ यही हो, पिस एक्सिलेन्ट भ्यू होटेल रे। यता नि होटलहरू चाहिँ टन्नै छ, मान्छेहरू नि टन्नै आएको छ। सो म चाहिँ अब पुन हिल नि गएर आएँ, काचुङ कुचुङ भिडियो सिडियो बनाइयो, अब चाहिँ यहाँबाट फर्किन लाग्यो होइन। सो त्यही हो, thanks for watching.